जीवन के हो? सायद यो सोध्न सकिने सबैभन्दा गहन प्रश्नहरूमध्ये एक हो। आजको यो विश्लेषणमा हामी भौतिकशास्त्री एर्विन श्रोडिङ्गरको आँखाबाट यही रहस्यलाई हेर्नेछौँ। एउटा यस्तो दृष्टिकोण जसले जीवविज्ञानलाई सधैँका लागि परिवर्तन गरिदियो।
हाम्रो अस्तित्वको मुटुमै एउटा गहिरो विरोधाभास लुकेको छ। सोच्नुहोस् त, एकातिर भौतिकशास्त्रका सफा अनुमान लगाउन सकिने नियमहरू छन्, अर्कोतिर जीवनको जटिल तर अचम्मै स्थायी संरचना। श्रोडिङ्गरको समयमा यी दुई कुराहरूबीच कुनै तालमेलै थिएन, मानौ दुई फरक ब्रह्माण्डका कुरा हुन्।
अब यो रहस्यको पहिलो गाँठो फुकाउन हामीले वंशानुगत पदार्थभित्रै हेर्नुपर्छ। श्रोडिङ्गरले यसलाई जीवनको कोड स्क्रिप्ट नाम दिएका थिए। भनौँ न, यो एउटा त्यस्तो ब्लुप्रिन्ट हो जसले हामी को हौँ भनेर तय गर्छ। यो कोड कति स्थायी छ भन्ने कुरा त साँच्चै अचम्म लाग्दो छ। हामी सबैले देखेका छौँ नि कसरी पुस्ता पुस्तासम्म पारिवारिक गुणहरू सर्दै जान्छन् र यो सबै हरेक पटक कोशिका विभाजन हुँदा लगभग कुनै गल्ती बिना नै नक्कल हुने एउटा भौतिक संरचनाले गर्दा हुन्छ।
अब यहाँ सबैभन्दा रोचक कुरा के हो भने यो सबै यसको आकारको कुरा हो। यो यति टिकाउ कोड बोक्ने संरचनामा परमाणुहरूको संख्या एकदमै थोरै छ, 1 मिलियनभन्दा पनि कम। अब भौतिक शास्त्रको नियमअनुसार त यति थोरै परमाणुहरूले यस्तो भरपर्दो व्यवहार देखाउनै सक्दैनन्, किनभने भौतिक शास्त्रका नियमहरू अर्बौं खर्बौं परमाणुहरू हुँदा मात्रै राम्रोसँग लागू हुन्छन्।
हो, यहीँनिर हो मुख्य समस्या। त्यो बेलाको भौतिकशास्त्रले के भन्थ्यो भने यति सानो परमाणुको समूह त एकदमै अस्थिर र अनियमित हुनुपर्ने हो। त्यसो भए यो हजारौं वर्षसम्म जानकारीलाई कसरी यति सुरक्षितसँग बोकेर हिँड्न सक्छ? यो कसरी सम्भव छ?
ल, यो पहेलीलाई राम्ररी बुझ्नको लागि अब हामीले एकछिन भौतिकशास्त्रीको चस्मा लगाएर हेर्नुपर्छ। आखिर किन उनीहरूलाई जीनको यो स्थिरता यति ठूलो रहस्य लागेको थियो त?
हामीले हाम्रो वरिपरिको संसारमा देख्ने नियमहरू खासमा एकल परमाणुका लागि बनेकै होइनन्। ती त करोडौं अरबौं परमाणुहरूको औसत व्यवहारको नतिजा हुन्। यो मौसम पूर्वानुमान जस्तै हो। पानीको एउटा थोपा ठ्याक्कै कहाँ खस्छ भन्न सकिँदैन, तर लाखौं थोपाहरूको समग्र व्यवहारको अनुमान चाहिँ लगाउन सकिन्छ। मतलब सही हुनको लागि धेरै ठूलो संख्या चाहिन्छ।
यसको सोझो मतलब के हो भने जीनमा परमाणुको संख्या यति थोरै छ कि भौतिकशास्त्रका नियमहरू त्यहाँ एकदमै फितलो हुनुपर्ने हो। शरीरको तापक्रमले गर्दा हुने निरन्तरको कम्पनले त यसलाई सजिलै बिगार्दिनु पर्ने हो, तर अचम्मको कुरा, त्यस्तो हुँदैन। प्रश्न फेरि उही आउँछ, किन?
यहीँनिर श्रोडिङ्गरले एउटा गजबको आइडिया अघि सारे। उनले भने जीन भनेको एक अनावधिक क्रिस्टल हो। अब यसको मतलब के हो भने यो साधारण क्रिस्टल जस्तो एउटै ढाँचा दोहोरिएर बनेको हुँदैन, बरु यो त कुनै कलाकारले बनाएको जटिल बुट्टा जस्तै हो। हरेक धागोको आफ्नै अर्थ र ठाउँ हुन्छ। एकदमै जानकारीले भरिएको संरचना।
र यो रहस्य सुल्झाउने पहिलो ठूलो संकेत, अचम्मको कुरा, भौतिकशास्त्रबाट आएन। त्यो आयो जीवविज्ञानबाट, खास गरी उत्परिवर्तनको अध्ययनबाट।
जीवविज्ञानी ह्युगो डी भ्रेसले एउटा क्रान्तिकारी कुरा पत्ता लगाए। उनले के देखे भने वंशानुगत परिवर्तनहरू डार्विनले सोचे जस्तो बिस्तारै क्रमिक रूपमा हुँदैनन्, बरु ती त अचानक एकैचोटि हुने छलाङ जस्ता हुन्छन्, कुनै बीचको अवस्था नै नदेखिने।
हो, परिवर्तनको यही उफ्रिने वा छलाङ मार्ने प्रकृति नै त्यो हराइरहेको टुक्रा थियो। यसले भौतिकशास्त्रीहरूलाई के संकेत दियो भने जीनभित्र जे भइरहेको छ त्यो सामान्य शास्त्रीय भौतिकशास्त्रको घटना होइन। यहाँ त केही फरक, केही अनौठो नियमले काम गरिरहेको छ।
र यहीँबाट सुरु हुन्छ भव्य खुलासा, जहाँ जीनको रहस्यले क्वान्टम मेकानिक्सको त्यो अनौठो संसारमा पाइला टेक्छ।
ल, त्यसो भए फेरि त्यही पुरानो प्रश्नमा फर्कौं, तर यसपटक हामीसँग एउटा नयाँ र शक्तिशाली संकेत छ जुन उत्परिवर्तनको अध्ययनबाट मिलेको हो। प्रश्न के थियो भने यति थोरै परमाणुले बनेको अणु शरीरको तापक्रममा यति स्थायी र स्थिर कसरी हुन सक्छ?
यसको जवाफ लुकेको छ क्वान्टम सिद्धान्तमा। क्वान्टम सिद्धान्तले के भन्छ भने अणु भनेको यत्तिकै जम्मा भएको परमाणुको थुप्रो मात्र होइन, यो त क्वान्टम नियमहरूले एकदमै बलियोसँग बाँधेर राखेको एउटा विशेष र अति स्थिर संरचना हो। यसलाई एउटा अवस्थाबाट अर्कोमा लान वा भत्काउन सामान्य होइन, निकै धेरै ऊर्जा चाहिन्छ।
र यही नै हो समाधान। उत्परिवर्तन भनेको परमाणुहरूको अनियमित धक्कामुक्कीले हुने गडबडी होइन रहेछ। यो त एउटा स्थिर आणविक अवस्थाबाट अर्को स्थिर अवस्थामा हुने एउटा क्वान्टम जम्प हो।
यस्तो जम्प दुर्लभ हुन्छ, तर जब हुन्छ त्यो निश्चित हुन्छ। र यसले जीन किन यति स्थायी हुन्छ र उत्परिवर्तन किन छलाङ जस्तो देखिन्छ भन्ने दुवै कुराको व्याख्या गर्छ। जीनको यो क्वान्टम स्तरको व्याख्याले हामीलाई जीवनको प्रकृतिबारे नै एउटा एकदमै गहिरो निष्कर्षमा पुर्याउँछ।
यो भिन्नताले जीवन र निर्जीव वस्तु बीचको आधारभूत फरकलाई छर्लङ्ग पार्छ। हेर्नुहोस्, निर्जीव पदार्थले के गर्छ? यसले करोडौं परमाणुहरूको अराजकताबाट औसतमा एउटा व्यवस्था निकाल्छ। तर जीवनले त एउटा बिल्कुलै फरक र अझ अचम्म लाग्दो सिद्धान्तमा काम गर्छ। यसले पहिलेदेखि नै रहेको व्यवस्थाबाटै नयाँ व्यवस्था सृजना गर्छ।
भौतिक शास्त्रमा यो अव्यवस्था वा अराजकतातर्फ जाने प्राकृतिक प्रवृत्तिलाई एन्ट्रोपी भनिन्छ। अब हरेक जीवित प्राणीले पनि निरन्तर एन्ट्रोपी उत्पादन गरिरहेको हुन्छ, जसको मतलब सैद्धान्तिक रूपमा यो सिधै क्षय र मृत्युतर्फ धकेलिनुपर्ने हो।
त्यसो भए जीवहरूले यो अनिवार्य क्षयलाई कसरी रोक्छन् त? श्रोडिङ्गरको सबैभन्दा शानदार अन्तर्दृष्टि यहीँनिर आउँछ। उनले भने, जीवहरूले आफ्नो वातावरणबाट व्यवस्थालाई खान्छन्। भन्नुको मतलब उनीहरूले खाना जस्तो एकदमै व्यवस्थित पदार्थलाई उपभोग गरेर आफ्नो शरीरभित्र बढिरहेको अव्यवस्थालाई सन्तुलनमा राख्छन्। उनले यो प्रक्रियालाई नेगेटिभ एन्ट्रोपी खाने भनेर नाम दिए। त्यसैले अन्त्यमा के भन्न सकिन्छ भने जीवनको यो घडीको सुई जस्तै नियमित चाल कुनै जादु होइन। यो त क्वान्टम संसारको त्यो अनौठो तर एकदमै स्थिर जगमा उभिएको एउटा अद्भुत संयन्त्र हो। र सबैभन्दा अचम्मको कुरा, श्रोडिङ्गरले यो सबै कुरा डीएनएको संरचना पत्ता लाग्नुभन्दा झन्डै एक दशक अघि नै लेखेका थिए। उनको भौतिक शास्त्रको गहिरो बुझाइले जीवविज्ञानको सबैभन्दा ठूलो रहस्यको ढोका खोलिदियो र यसले हामीलाई एउटा ठूलो प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रो अस्तित्वबारे अरू कस्ता कस्ता गहिरा सत्यहरू भौतिक शास्त्रका नियमहरूमा अझै लुकेर बसेका होलान्।